संघीय लोकतान्त्रिक मोर्चाका सबै दलका आदरणीय अध्यक्षज्यूहरू तथा पार्टीका प्रतिनिधि मित्रहरू, साथै दलका उपस्थित सबै आदरणीय मित्रहरू र पत्रकार साथीहरू, आज हामी संघीय लोकतान्त्रिक मोर्चा गठन भएको घोषणा गर्न बाध्य भएका छौँ। यो देशको जुन विषम परिस्थिति बनाइएको छ, ल्याइएको छ, यो परिस्थितिमा यो देशमा हामी हिमाल पहाड तराई मधेसका उत्पीडनमा परेका हामी जनता, मधेसी, आदिवासी, जनजाति, दलित, मुस्लिम, महिला, पिछडा वर्ग लगायत जनताले खोजिरहेको अधिकार र पहिचान, खोजिरहेको सम्मान यो देशको शासन र संविधानमा आफ्नो अवस्था र अस्तित्व खोजिरहेको बेलामा र पूर्ण रूपले प्राप्त गरी नसकेको अवस्थामा यो देशमा राजनीतिक रूपले ग्रहण लगाउने काम चाहिँ भइरहेको छ। एकातर्फ हामीले पाउने कुरा पाएकै छैन। हाम्रा सारा क्रान्ति, सङ्घर्ष, आन्दोलन सबै अधुरा रहेको बेलामा प्राप्त उपलब्धिमाथि पनि विभिन्न प्रकारले आक्रमण गर्ने यहाँको चेष्टा चाहिँ भएको छ। एकातर्फ चिन्ताको विषय त्यो हाम्रो लागि, त्यसबाट देशलाई उपलब्धिलाई जोगाउँदै अधुरा कामलाई पुरा कसरी गर्ने त्यो दायित्व हाम्रो कन्धामा रहेकोले हामीले आज यो संघीय लोकतान्त्रिक मोर्चा गठन गर्न बाध्य भएका हौँ। हामी फेरि पनि लड्नै पर्ने, फेरि पनि सङ्घर्ष गर्नै पर्ने। यो नस्लीय चिन्तन, यो नस्लीय शासन, यो एकल नस्लीय चिन्तन सोचबाट चलाइएका शासनबाट मुक्ति पाउनलाई हामी फेरि सङ्घर्ष गर्नै पर्ने। नेपाल सबै नेपालीको, म पटक पटक भन्ने गरेको छु, यो बहुल राष्ट्रिय राज्य हो, यो एकल नस्लीय राज्य होइन। अनि शासन एकल नस्लीय कसरी हुन्छ हो? अनि आज देशमा जुन सङ्कट निम्त्याइएको, यो सङ्कट, यो शासन गर्ने जुन चरित्र हो, यो नस्लीय चिन्तन सोचबाट गरिएको शासन, गरिएको व्यवहारबाट उत्पन्न परिस्थितिको कारणले यो अवस्था उत्पन्न भएको हो। यो लोकतान्त्रिक अवस्थामा समेत यहाँका मुख्य दल बनाउँदा एकल चिन्तन सोच अपनाएर शासन र संविधान बनाउने र चलाउने काङ्ग्रेस कम्युनिस्टको कुकृत्यले गर्दाखेरि यो देशमा मरिसकेका भूतहरूलाई पनि जगाउने काम प्रयास नै भएको छ। यो शासन गर्नेको असफलता हो। यो 35 वर्षको हाम्रो लोकतान्त्रिक अवस्था, यो संघीय लोकतान्त्रिक गणतान्त्रिक अवस्था, यो दुनियाँको सर्वोत्कृष्ट व्यवस्थामा समेत जनता चाहिँ उत्पीडनमा पर्ने, जनता चाहिँ निराश हुने, जनता चाहिँ फ्रस्ट्रेसनमा आउने र आक्रोशित भएर जनता सडकमा आउने र चाहिने नचाहिने नारा लाउन चाहिँ बाध्य हुने यो अवस्था।
शासक यो लोकतन्त्रमा समेत सबैको लागि लोकतन्त्रको अवस्था नबनाउने यिनीहरूको चिन्तन सोच र कार्य पद्धतिको कारणले भएको। आफ्नै देशका जनतालाई अधिकार पहिचान दिन नदिने र खोज्यो भने दमन गर्ने, गोली चलाएर संविधान बनाउने, देशको अर्थव्यवस्थालाई जर्जर पार्ने र आफ्नै लाखौं करोड नौजवानलाई देश छोड्न बाध्य तुल्याउने यो अवस्था कसले बनायो? यो अवस्था किन आयो देशमा? हाम्रो आफ्नै सभ्यता र संस्कृति, हाम्रा विभिन्न भाषाभाषी सभ्यता संस्कृति बोकेका नेपाली माथि आक्रमण गर्ने, विभिन्न नाउँमा उसको सभ्यता संस्कृतिलाई नाश गर्ने, कुकर्म गर्ने, यी कारणहरू छन्। शासनको गलत चिन्तन सोच र काम कुराबाट यो अवस्था आएको। त्यसैले नाच्न नआए आँगन टेढो। अरे तिमीलाई शासन गर्न आएन। जनताले 90% जनताले 35 वर्ष यो लोकतन्त्रमा यो काङ्ग्रेस कम्युनिस्टलाई भरोसा गर्यो, विश्वास गर्यो। तर यो 35 वर्षमा हाम्रो आफ्नो शासनमा कसरी शासन चलायो? त्यसैले आज यो पीडाबाट जनता गुज्रिरहेको छ। यसबाट पार लगाउन फेरि एकचोटि हामी अन्तिम पटक लड्नुपर्छ यो देश। यो सङ्घीय लोकतान्त्रिक मोर्चा आफ्नो ठाउँमा सङ्घर्ष गर्छ। यति मात्रै होइन, अन्य पहिचानवादी अधिकारवादीसँग पनि हामी सहकार्य गरेर अगाडि बढ्छौँ। अझ अन्य दलहरू समेतलाई, छुटेका दलहरू समेतलाई समाहित गरेर यो देशमा अधिकार र पहिचानका लडाईँ, जुन लडाईँ अधुरा रहन गएको छ, जुन हाम्रा माग र मुद्दाहरू संविधानसँग सम्बन्धित, पहिचानसँग सम्बन्धित, अधिकारसँग सम्बन्धित यी सवालहरूको लागि हामी सबै गोलबन्द हुनुपर्छ। हामी एक्ला एक्लै लडेर केही पनि हुनेवाला छैन। यो हामी 35 वर्षमा हामी हेरिसक्यौँ। हामी छुट्टा छुट्टै सबै लडेका चाहिँ हो नि। हामी हिमाल पहाड तराई मधेसमा उत्पीडनमा परेका हामी सबैले छुट्टा छुट्टै सङ्घर्ष गर्यौँ, तर कुनै पनि सङ्घर्ष चाहिँ निष्कर्षमा पुर्याउन सकिएन। यो अवस्थामा आज हाम्रो यो आवश्यकता भएको छ। हामी सबै चाहिँ यो लक्ष्य प्राप्तिको लागि हामी सबै गोलबन्द हुनुपर्छ र एकताबद्ध भएर यो देशमा एउटा क्रान्ति गर्नुपर्छ, एउटा आन्दोलन गर्नुपर्छ। र त्यसको लागि आगामी दिनमा हामी, आज त हाम्रो घोषणा भयो मोर्चाको, आगामी दिनमा हामी यो सहकार्यलाई अगाडि बढाउँदै एकचोटि हामी फेरि मिलेर सङ्घर्ष गर्नुपर्छ। यो बिचमा यो अवधि 35 वर्षमा समेत यहाँ उपस्थित भएका दलबाट र नेतृत्वबाट समेत त्रुटिहरू भएको छ, जनताको गुनासो छ। त्यसैले अबको सङ्घर्ष यो मोर्चाले समेत गर्दाखेरि सबभन्दा पहिले त्यो जनताको बिचमा गएर क्षमा याचना गर्नुपर्छ। सबभन्दा पहिले हामी गएर क्षमा याचना गर्नुपर्छ। हामी 35 वर्षमा हामी जसरी गर्नु त्यसरी गर्न सकियो त भन्नु पर्यो नि त। औँला एउटा अरूलाई देखाउँदाखेरि माथि औँला आफूतिर पनि हुन्छ, त्यो कुरा दिनुपर्छ। त्यसैले हामी पनि यो कुरा महसुस गर्नुपर्छ र गरेका पनि छौँ। त्यसैले यो आन्दोलनको सुरुवात सबभन्दा पहिले जनताबाट क्षमा याचनाबाट गर्नुपर्छ र फेरि अधुरा जुन क्रान्ति हो त्यसलाई पुरा गर्नेतर्फ हामी दृढताका साथ अगाडि बढ्नुपर्छ। यो उद्देश्यका साथ यो मोर्चा गठन भएको छ। धन्यवाद।